सबैजनामा जय मसीह। आज चाहिँ हामी एउटा सानो कुरालाई हेर्छौँ। सानो आज्ञाहरूमध्येकै भित्र पनि यो एउटा पर्छ, जस्तै स्त्रीले केश ढाक्ने कुरा है। यो एउटा विवादित कुरा पनि हो। कसैले यस विषयमा विवाद गर्न चाहनुहुन्छ भने मेरो भन्नु केही पनि छैन, तर म कसैसँग विवाद गर्नु चाहदिनँ। म बाइबलले जे भन्यो त्यो कुरालाई मान्छु। अनि बाइबलले चाहिँ के भनेको छ भने स्त्रीले चाहिँ केश ढाक्नुपर्छ है। केश ढाक्दिन भने चाहिँ खौरेस खौरिनु उसको लागि लाजको कुरा हो भनेको छ है। अनि स्त्रीले चाहिँ स्वर्गदुतको खातिर भए पनि आफ्नो केश चाहिँ ढाक्नुपर्छ भनेको छ है। त्यो भएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने स्त्रीले चाहिँ केश ढाक्नुपर्ने रहेछ। केश ढाक्दैन भने उसले खौरेस खौरिनु उसको लागि शर्मको कुरा हो। अनि प्रार्थना गर्दा वा अगमबाणी बोल्दा कुनै स्त्रीले चाहिँ आफ्नो शिर ढाक्दिन भने चाहिँ त्यसले आफ्नो शिरको अपमान गर्छ भनेको छ हैन। अनि शिर नढाक्नु चाहिँ उसको शिरको अपमान गर्नु। र कुनै पुरुषले पनि प्रार्थना गर्दाखेरि हैन आफ्नो शिर ढाक्छ भने चाहिँ उसले आफ्नो शिरको अपमान गर्छ भने पुरुषले चाहिँ फेरि शिर ढाक्यो भने चाहिँ शिरको अपमान हुन्छ भनेको छ है। त्यही भएर पुरुषले चाहिँ शिर ढाक्नु हुँदैन। पुरुषले चाहिँ प्रार्थना गर्दा अगमबाणी बोल्दा हैन चाहिँ आफ्नो शिर चाहिँ ढाक्न मिल्दैन, टोपी लगाउनु मिल्दैन। धेरैचोटि मान्छेको बुझाइ के पनि रहेछ भन्दाखेरि प्रभुले चाहिँ जसरी दुलै, मेरो दुलैहरू भनेर सबै मानिस जातिलाई सम्बोधन गर्नुभएको छ र त्यसमा पुरुष र स्त्री दुवै पर्छ। अनि त्यही भएर दुलै भन्ने बित्तिकै स्त्री हुन्छ र छोरा मान्छेलाई पनि उहाँले दुलै भनेर सम्बोधन गर्नुभएको कारणले दुलै चाहिँ स्त्री हो र स्त्रीको दर्जा दिएर आफ्नो शिरलाई पनि के गर्ने चलन रहेछ भन्दा ढाक्ने चलन रहेछ है त। तर बाइबलले चाहिँ के भन्छ भने यसो गर्नु चाहिँ शर्मको कुरा हो भन्छ। अब तपाईँहरूले के भन्नुहुन्छ त्यो मलाई थाहा छैन। बाइबललाई मान्नुहुन्छ मान्नुहुन्न त्यो तपाईँको ठाउँमा छ है त। यो थियो शिर ढाक्ने कुरा। अब अर्को कुरा चाहिँ के छ भने छोरा मान्छेले लामो कपाल पाल्नु है त। यहाँ धेरैचोटि मान्छेले कपाल पालेको देखिन्छ, तर बाइबलले के भनेछ भने कोरन्थीको पुस्तकमा, यो अघि मैले भर्स भनिन छु है, पहिलो कोरन्थी 11 अध्यायको तपाईँले 1 देखि 16सम्म हेर्नुभयो भने यो स्त्रीले केश ढाक्ने कुरा र यो पुरुषले लामो कपाल पाल्ने कुरा दुवै यहाँ छ, 11को 1 देखि 16सम्म। अनि 14 पदमा के भनेछ भने 11को 14मा पुरुषले लामो केश पाल्यो भने त्यो त्यसको निम्ति शर्मको कुरा हो भने के प्रकृतिले नै तिनीहरूलाई बताउँदैन र भनेको छ। त्यही भएर पुरुषले लामो केश पाल्नु चाहिँ शर्मको कुरा हो भनेर प्रकृतिले पनि बताउँछ र यो परमेश्वरको वचनले पनि बताउँछ भने अब पुरुषले लामो केश पाल्ने कि नपाल्ने हैन भन्दा नपाल्ने है त। भनेपछि बेस्ट कुरा के रहेछ भन्दा नपाल्नु रहेछ परमेश्वरको वचन भने। अहिले अब हामी वचनलाई बङ्ग्याएर आफ्नो इच्छा प्रभुले हृदय हेर्नुहुन्छ भनेर हामी जथाभावी गर्छौँ भने मेरो त्यसमा भन्नु केही पनि छैन। तर बाइबलले जे भन्छ, यो एउटा सानो आज्ञाभित्र पनि पर्छ, जे भन्छ त्यही गर्ने भने चाहिँ स्त्रीले केश ढाकोस् र छोरा मान्छेले केश नपालोस्। धन्यवाद। जय मसीह।